धुर्मुस।
हजुर।
सुटिङको सबै ड्रेस रेडी छ, होइन त?
रेडी छ हजुर।
अरे, तँलाई जुत्ता चोर!
चोर्या होइन, रन सुज मन पर्या।
हाम्रो बनोट सबैको छनौट। Run Shoes.
यो रन सुज भने त रन सुजै रहेछ हौ गाँठे। बरसै नगरिकन टलक्कै टल्किने। अब यो बरस के काम?
Run Shoes, never stop.
कुनै बेला जातीय पेसाका रूपमा घरेलु व्यवसायमा सीमित जुत्ता उत्पादन गरी बिक्री वितरण गर्ने व्यवसाय आज मुलुककै प्रतिष्ठित र झन्डै आयात प्रतिस्थापन गर्ने उद्योगको रूपमा स्थापित भइसकेको छ। यस उद्योगमा साना साना घरानादेखि देशकै ठूला व्यापारिक घरानाको समेत आकर्षण बढ्दै गएको छ, जसको फलस्वरूप बितेका 2-4 वर्षहरूमा ठूला लगानीमा जुत्ता तथा चप्पल उद्योगहरू धमाधम खुल्ने क्रम बढ्दै गएको छ, जसका कारण मुलुकका कुना कन्धरामा नेपाली ब्रान्डका जुत्ता तथा चप्पलहरू उपभोक्तामाझ सजिलै पुग्ने गरेको छ। यसबाट उपभोक्ताले धेरै वर्षदेखि कम गुणस्तरका विदेशी जुत्ता तथा चप्पललाई तिर्दै आएको मूल्यमा उच्च गुणस्तरीय स्वदेशी जुत्ता तथा चप्पल उपभोग गर्न पाउँदा उपभोक्ता समेत लाभान्वित भएको अनुमान सहजै गर्न सकिन्छ। नेपालको छाला जुत्ता उद्योगको इतिहास हेर्ने हो भने घाममा सुकाएको काँचो छाला हातैले सिलाएर लगाउने चलन थियो कुनै बेला। मुलुकमा बालाजु फुटवेयरको नाममा पहिलो जुत्ता उद्योग 2019 सालमा स्थापना भएको हो। तर सङ्गठित जुत्ता उद्योगको विकासले 2022 सालमा बाँसबारी छाला जुत्ता कारखानाले उत्पादन सुरु गरे यता गति लिएको मानिन्छ। यसै क्रममा धेरै वर्षको अनुसन्धान र अनुभवपछि पृथक शैली र पृथक सोचका साथ करिब 3 वर्ष अगाडि राजधानीको पेप्सीकोलामा स्थापना भएको जुत्ता उद्योग हो रन सुज इन्डस्ट्रिज। उद्योगको औपचारिक शुभारम्भ भने काठमाडौँको मल्ल होटलमा 2068 साल भदौमा भएको हो। सो अवसरमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सुरेश बस्नेत, रन सुजका ब्रान्ड एम्बेसडर एवं चर्चित नेपाली चलचित्रका नायक जीवन लुइटेल लगायतको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा रन सुजका प्रबन्ध निर्देशक रुद्र न्यौपानेले रन सुजको स्थापनासँगै यसका चुनौती एवं सम्भाव्यताका बारेमा प्रेस जगतलाई जानकारी गराउनु भएको थियो। यस उद्योगको विधिवत रूपमा दर्ता भने 2067 साल चैत्र 14 गते भएको थियो भने जुत्ता उत्पादन भने 2068 सालको वैशाख महिनादेखि सुरु भएको हो। हाल यस रन सुज इन्डस्ट्रिज प्रालिले देशका अधिकांश सहरहरूमा आफ्नो उत्पादन, बिक्री एवं वितरण गर्दै आइरहेको छ। यस उद्योगले देशका 72वटा जिल्लामा आफ्नो उच्च गुणस्तरीय तथा लोकप्रिय ब्रान्ड रनको जुत्ता चप्पल उत्पादन तथा बिक्री गर्दै आएको र स्थापनाको 5 वर्षभित्र सरल सुलभ मूल्यमा उच्च गुणस्तरीय सबै प्रकृतिका जुत्ता चप्पल उपलब्ध गराउने लक्ष्य राखेको छ। उक्त लक्ष्य अनुरूप नै उद्योगले यसै वर्षको सुरुवातदेखि सेना, प्रहरी तथा अन्य क्षेत्रका सुरक्षाकर्मीहरूले प्रयोग गर्ने डिएमएस बुट दैनिक 700 जोर उत्पादन गर्दै आएको छ। डिएमएस बुटको उत्पादन ललितपुरको टिकाथली स्थित कारखानाबाट सुरु गरी बिक्री वितरण गर्दै आएको छ। सोको औपचारिक शुभारम्भ भने 2071 साल वैशाख 17 गते मल्ल होटल लैनचौरमा पूर्व मन्त्री अमृत बोहराले गर्नुभएको हो। यसरी हरेक वर्ष नयाँ नयाँ थप योजनाहरूलाई कार्यान्वयन गर्दै स्थापनाको 5 वर्षभित्रमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले राम्रो, बलियो, भरपर्दो, सुहाउँदो र सुलभ जुत्ता चप्पलको लागि कुनै पनि विदेशी तथा अन्य ब्रान्डका जुत्ता चप्पल खोज्नु नपर्ने अवस्था सिर्जना गराउने कम्पनीको लक्ष्य रहेको छ।
विशेष गरी हाम्रो लक्ष्य भनेको 2 करोड 75 लाख नेपाली जनता सबैको खुट्टामा रन सुज पुर्याउने हाम्रो प्रमुख लक्ष्य हो। त्यो अनुरूप 3 वर्ष अगाडि सुरु गरेको हाम्रो यो इन्डस्ट्रिज, हामीसँग 300 का चप्पलहरू छन्। लेडिजको गाउँ घर भिर पाखा घाँस दाउरा गर्न जान सक्ने चप्पल छन्, जेन्ट्सको गाउँ घर भिर पाखा लाउन सक्ने जुत्ता चप्पल छन्। उच्च सम्भ्रान्त वर्ग जसले आज ब्रान्डेड मात्रै लाउँछु भन्छ, उहाँहरूका लागि quality, design, model, variety, durability, comfortability सबै भएका जुत्ताहरू छन्। हायर लेभलको प्रिमियम क्वालिटी छ, प्रिमियम ब्रान्ड बनाउँदैछौँ। हामी सबैका लागि सधैँका लागि फुटवेयर उपलब्ध गराउँदैछौँ।
रन ब्रान्डका जुत्ता तथा चप्पलहरू विभिन्न उमेर समूहका व्यक्तिहरूलाई मध्यनजर गरी तयार गरिएको हुँदा बजारमा सजिलै बिक्री हुँदै आएको छ। रनको जुत्ता तथा चप्पलहरूमा 6 महिनाको वारेन्टी समेत प्रदान गरिँदै आएको छ। उद्योगले हाल 530 भन्दा धेरै मोडलका party shoes, sport shoes, casual shoes, school college shoes, चप्पल उत्पादन गर्दै आएको छ। यी सबै मोडल र डिजाइनका जुत्ता तथा चप्पलहरू देशभरका आउटलेटहरूमा उपलब्ध गराउँदै आएको छ। रन सुजको उपत्यका बाहिर पोखरा, बुटोल, बागलुङ, धनगढी, नेपालगञ्ज, इटहरी, भोजपुर लगायतका स्थानहरूमा 7वटा र उपत्यकाभित्र 6वटा गरी जम्मा 13वटा आधिकारिक सोरुम रहेका छन्। निकट भविष्यमा अन्य जिल्लामा समेत रन सुजको आधिकारिक सोरुम खोल्ने कम्पनीको लक्ष्य रहेको छ। यस उद्योगले करिब 350 जनालाई प्रत्यक्ष रोजगारी प्रदान गर्दै आएको छ भने हजारौं जनालाई अप्रत्यक्ष रोजगारी प्रदान गर्दै आएको छ। उद्योगले गत वर्ष अन्तर्राष्ट्रिय स्तरको गुणस्तर मापदण्डको आधारमा दिइने ISO 9001:2008 award समेत प्राप्त गरिसकेको छ। यो अवार्ड उद्योगको गुणस्तर तथा व्यवस्थापन प्रणालीलाई ध्यानमा राखी प्रदान गरिने अन्तर्राष्ट्रिय स्तरको अवार्ड हो। उद्योगले स्थापनाको छोटो समयमा नै यो अवार्ड प्राप्त गरेको हो। यो award Register of Standards Holdings Limited UK को सदस्य युनाइटेड रजिस्टर अफ सिस्टमले प्रदान गरेको हो। यसै क्रममा रन सुज इन्डस्ट्रिजले 2071 फागुन 26 गते स्वचालित पियु प्लान्टबाट जुत्ता चप्पल उत्पादन सुरु गरेको छ। सो प्लान्टको समुद्घाटन उद्योगको भक्तपुर दुन्चेपाखामा स्थित नवनिर्मित कारखानामा एक कार्यक्रमबीच उद्योग मन्त्री महेश बस्नेतले गर्नुभयो। सो अवसरमा मन्त्री बस्नेतले नेपाली जुत्तामा आत्मनिर्भर हुन उद्योग मन्त्रालयले खेल्नुपर्ने भूमिकामा कमी हुन नदिने र सोका लागि निरन्तर लागि पर्ने तथा जुत्ताका लागि आवश्यक कच्चा पदार्थको भन्सार दर घटाउन पहल गर्ने बताउनुभयो।
रन सुजले आज जुन प्लान्टको शुभारम्भ गर्दैछ, विशेष गरेर नेपालमा छाला जुत्तामा हामी आत्मनिर्भर हुने चरणमा गइरहेको बेलामा विगत 3 वर्षदेखि रन सुजले आफ्नो नाम जस्तै तीव्र गतिमा जुन विकास गरिरहेको छ र पियुको प्लान उहाँले आज जोड्नु भएको छ। यो आधुनिक प्रविधिले नेपालको जुत्ताको आत्मनिर्भरतालाई अझ सशक्त बनाउनेछ, अझ प्रभावकारी बनाउनेछ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले गुनासो गर्नुभएको छ, विशेष गरेर छालाको जुत्ताको सन्दर्भमा तयारी वस्तु र कच्चा पदार्थको भन्सार दर उस्तै छ। उहाँले निकै लामो समयदेखि उठाउनु भएको कुरा हो। सरकारको आर्थिक नीतिले, विद्यमान ऐन कानुनले तयारी वस्तु र कच्चा पदार्थको भन्सार दर फरक पार्नुपर्छ भन्ने कुरा नीति र कानुनमा हामीले आत्मसात गरेका छौँ, उल्लेख गरेका छौँ। तर व्यवहारमा त्यो कुरा हुन नसकेको हुनाले तपाईँको यो मागलाई आगामी आर्थिक ऐनमा सम्बोधन गर्नको निमित्त उद्योग मन्त्रालयले संस्थागत रूपमा अर्थ मन्त्रालयसँग पहल कदमी गर्नेछ। म यो कुरा तपाईँहरू सामु राख्न चाहन्छु। छाला खायो भने स्वास्थ्यको लागि नोक्सान हुन्छ र छाला बचायो भने यसले नेपालको राष्ट्रिय उद्योगलाई सपोर्ट गर्छ भन्ने एउटा अभियान चलाउन सकियो भने र अझ रन सुज यहीँ भक्तपुरमा भएको हुनाले भक्तपुरे युवाहरूले छालाको प्रोसेसिङसित सम्बन्धित उद्योगहरू सञ्चालन गर्ने र कमसेकम भ्यालीभरि छाला नखाने एउटा अभियान चलाउन सकियो भने मलाई लाग्छ यो जुत्ताको निमित्त निकै ठुलो उपलब्धि हुनेछ र अरू धेरै कच्चा पदार्थ विदेशमा निर्भर हुनुपर्ने कुराको पनि अन्त्य हुनेछ र अरू धेरै रोजगारीका अवस्था पनि सिर्जना हुनेछ। अन्त्यमा रुद्रजी मार्फत रन सुजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको एकदम सफलताको कामना व्यक्त गर्न चाहन्छु। अब नेपालको आत्मनिर्भरतालाई अथवा आयात प्रतिस्थापनलाई मात्र होइन, निर्यात प्रवर्धन गर्ने कुरामा पनि रन सुजको सफलता मिलोस् र देश विदेशमा नेपाली जुत्ताको बजार विस्तार होस्।
सो अवसरमा रन सुज इन्डस्ट्रिज प्रालीका प्रबन्ध निर्देशक रुद्र न्यौपानेले पियु प्लान्टको उत्पादनले 2 वर्षभित्र प्रत्येक नेपालीको खुट्टामा रन ब्रान्डका उत्पादनहरू पुर्याउने दावी गर्नुभयो।
दैनिक 6000 जोडी जुत्ता चप्पल उत्पादन हुने पियु प्लान्ट राखेका छौँ। 2 करोड 75 लाख नेपाली जनता धेरै वर्गका छन्, धेरै क्याटेगोरीका छन्, धेरै क्षेत्रका छन्, यी सबैलाई हुने जुत्ता चप्पलहरू उत्पादन गर्नुपर्छ।
साथै हाल बजारमा महिलाका जुत्ता चप्पल उत्पादनमा नेपाली उद्योगले उपेक्षा गरेकोले आगामी दिनमा महिला दिदी बहिनीहरूको चाहना र क्रय शक्तिलाई आधार मानेर मूल्य र गुणस्तर दुवैको मेल हुने उत्पादन बजारमा ल्याइने बताउनुभयो, जसले गर्दा हाल बजारमा रहेको बलियो जुत्ता चप्पलको अभावलाई परिपूर्ति गर्ने र विशेषतः महिलाका जुत्ता चप्पलहरूमा ध्यान दिइने जनाइएको छ। यो पियु प्लान्टबाट उद्योगले दैनिक 6000 जोड जुत्ता तथा चप्पल उत्पादन गर्नेछ। यस मेसिनको सञ्चालन सँगसँगै महिलाले विदेशी चप्पललाई मोटो रकम खर्चिनु पर्ने अवस्था पूर्ण रूपमा हट्ने विश्वास लिएको छ। खास गरी यी उत्पादनहरू सबै उमेर समूहका युवा युवती, वृद्ध वृद्धा, बाल बालिकाहरूको चाहना र क्रय शक्तिलाई ध्यान दिई बजारमा बिक्री वितरण गरिनेछ। यस प्लान्टबाट उत्पादित जुत्ता तथा चप्पलहरू धेरै नै बलियो हुने गर्दछ भने हलुका पनि हुन्छ, जसले गर्दा कम खिइने एवं नउप्किने तथा नभाँचिने हुने गर्दछ। यस उद्योगको निकट भविष्यमा नै स्पोर्ट्स सुज उत्पादन गर्ने प्लान्ट समेत लगाउने योजना रहेको छ। स्थापनाको छोटो समयमा नै उपभोक्ताहरूको मन जित्न सफल रन सुज हाल नेपाली जुत्ता बजारहरूमा चिरपरिचित ब्रान्डको रूपमा स्थापित भइसकेको छ।